नमस्कार सम्पूर्ण साथीहरूलाई, आज यो सोसीरुम सम्बन्धीको भिडियो लिएर आएको छु। सिप बिल्डिङको परीक्षामा पनि यो सोसीरुमबाट क्वेसन आएको थियो र अहिले हुँदै गरेको म्यानुफ्याक्चरिङको एक्जाममा पनि यो सोसीरुम सम्बन्धीको क्वेसन चाहिँ लङ क्वेसनमा धेरैचोटि आइरहेको छ र यसको बारेमा छोटो भिडियो लिएर आएको छु। सुरु गरौँ। सोसीरुम भन्छ है, जसलाई सोसाउम पनि भनिन्छ, बुल फाइटिङ अथवा हामीले भन्यो भने साँडे जुदाई हो यो खेल चाहिँ। अब यो सो भनेको चाहिँ गाई भन्ने अर्थ हो र यो यहाँ चाहिँ गाई होइन कि यो चाहिँ के बुझ्नु पर्यो भने यो साँडे गोरुलाई ह्वाङसो भन्छ, ह्वाङसोको सो है, ह्वाङसो भनेको साँडे अनि यो हङ्सोको सो, अनि सिरुम भनेको चाहिँ झगडा अथवा कुस्ती भन्ने हो। अनि यसरी यो दुईटा शब्द मिलेर ह्वाङसोको सो र कुस्ती सिरुम मिलेर चाहिँ सोसीरुम भएको है, साँडेको जुदाई। र सो भनेको अब ह्वाङसोको सो, यो साँडे ह्वाङसो, र त्यसै गरी साउम भनेको चाहिँ साउदाबाट बनेको झगडा गर्नु। अनि यसरी चाहिँ सोसाउम अथवा सोसीरुम भनेर नाम रहन गएको हो। अब यो चाहिँ के हो त भन्दा दुईवटा साँडेहरूलाई दुईवटा बिचमा जुदाउने खेल हो होइन, बुल फाइटिङ अथवा साँडे जुदाई। अब यो चित्रमा देख्न सक्नुहुन्छ, यो दुईटा साँडेहरू यसरी दुईटालाई जुदाइराखेको देख्न सकिन्छ। अब यसको बारेमा हेरौँ। यो चाहिँ सोसीरुमुन साँडे जुदाई खेल चाहिँ इल्बोनेस जापानबाट युरेथोइन उत्पत्ति भएको, संसारमा सबभन्दा सुरुमा सुरुवात खेल्न सुरु गरेको यो खेल चाहिँ जापानबाट हो। युरेथोइदा भनेको उत्पत्ति हुनु अथवा सुरुवात हुनु। सोसीरुमुन इल्बोनेस साँडे जुदाई खेल चाहिँ जापानबाट छन्तोङ जगिन परम्परागत रूपमा ख्यरुगी भनेको प्रतिस्पर्धा, ख्यरुगी भनेको के हो त प्रतिस्पर्धा भनेको है, अनि युरेथेदा भनेको उत्पत्ति हुनु। ख्यरुगी सुपोचु इम्निदा प्रतिस्पर्धा गर्ने, सुपोचु भनेको स्पोर्ट अथवा खेल हो। सोसीरुमुन साँडे जुदाई चाहिँ इल्बोनेस जापानबाट युरेथोइन उत्पत्ति भएको छन्तोङ जगिन परम्परागत ख्यरुगी प्रतिस्पर्धात्मक सुफोचु इम्निदा स्पोर्ट अथवा एउटा खेल हो। थु मारी भनेको दुईवटा जनावरहरूलाई गन्दा केमा गनिन्छ मारी, अनि दुईवटा सो दुरी भनेको अब सो भन्नाले यहाँ गाई होइन कि गोरु भनेर बुझ्नु पर्यो, वाङ्सोको सो, दुईवटा साँडे गोरुहरूलाई चाहिँ नलबुल, नल्ता भनेको के हो त फराकिलो हुनु, नल्ता फराकिलो हुनु, र यसको उल्टो चाहिँ छोप्ता साँगुरो हुनु। अनि नलबुन हुक ख्याङ्गिजाङ भनेको चाहिँ फराकिलो खालको, हुक भनेको चाहिँ माटो, यो हुक भनेको के हो त माटो, ढुङ्गालाई चाहिँ थोल भन्छ है। नलबुन हुक ख्याङ्गी जाङेस फराकिलो खालको माटोको ख्याङ्गिजाङ भनेको खेल मैदान, प्रतिस्पर्धा गर्ने ठाउँ अथवा खेल मैदानबाट सरो एक आपसमा हिमुल नेदा भनेको चाहिँ बल लगाउनुलाई के भन्छ हिमनेदा, हिमुल ने बल लगाएर मिल्छिम्य, मिल्छिदा भनेको मिल्दा भनेको ठेल्नु हो, मिल्छिदा भनेको चाहिँ धकेल्नु भन्ने हो, धकेल्नु अथवा ठेल्नु, मिल्छिदा, मिल्छिदा भनेको के हो त धकेल्नु अथवा ठेल्नु। अनि हिमुल नेदा भनेको बल लगाउनु अथवा बल प्रयोग गर्नु हो। दुईवटा थुमारी सोदुरी दुईवटा साँडेहरूले नलबुन हुक ख्यङ्गी जाङ्गेस फराकिलो माटोको खेल मैदानमा ग्राउन्डमा सरो एक आपसमा हिमुल ने बल लगाएर मिल्छ भनेको धकेलेर म्य र उम्य, यो म्य भनेको चाहिँ म्य उम्य जसको मिनिङ र अथवा तैदै भन्ने हुन्छ। मिल्छिम्य धकाले र सुङफेरुल खाजिनुन भनिन्छ। सुङफे भनेको सुङ भनेको यो सुङनी भन्छ, सुङनी भनेको विजय, सुङनीको सुङ। अनि त्यसै गरी सिल्फे भन्छ, सिल्फे भनेको के त हार्नु, असफल हुनु भन्ने हो। अनि सिल्फेको फे जोडेर यो दुईटा शब्दबाट चाहिँ के भएको सुङनीको सुङ अनि सिल्फेको फे मिलेर चाहिँ सुङफे भनेको, सुङ भनेको सुङनीको जित भयो अनि फे भनेको चाहिँ सिल्फेको फे, सिल्फे भनेको हार भनेको यो दुईटा शब्द मिलेर सुङनीको सुङ र सिल्फेको फे मिलेर सुङफे भएको। अब भनेपछि जित अथवा हार भनेको है।
मिल्छम्य धकेलेर चाहिँ मिल्छिम्य धकेलेर सुङफेरुल हारजितलाई खाजिनुन लिइने छन्तोङजगिन परम्परागत मिन्सोक लोक नोरिमिदा खेल हो। यो खेल उत्पत्ति भएको जापानबाट हो, तर कोरियाको पनि परम्परागतदेखि पहिलेदेखि नै खेल्दै आएको खेल हो। र यसमा चाहिँ के हुन्छ भने दुई थुमारी दुईवटा साँडे गोरुहरूलाई एउटा फराकिलो जुन माटोको जुन मैदानमा, त्यो खेल मैदानमा एक आपसमा बल लगाएर धकेला धकेल गरेर चाहिँ त्यसरी सुङफेरुल भनेको हार जित अथवा जित हारलाई खाजिनुन त्यसरी लिइने छन्तोङजगिन परम्परागत मिन्सोक नोरिमिदा लोक खेल हो। यो चाहिँ साउमी आनिरा झगडा नभएर, दुईवटा साँडेको झगडा मात्रै नभएर सरोए भनेको एक आपस, सरो भनेको एक आपसमा, एक आपस, वे भनेको को, सरोए एक आपसको हिम भनेको बल वा र छनसिन्यक भनेको चाहिँ मानसिक शक्ति, छनसिल्यक भनेको मानसिक शक्ति है। यो न र र उच्चारण हुँदाखेरि ल ल उच्चारण हुन्छ, यसलाई पढ्दा छङसिल्यक पढ्नुपर्छ है। छङसिल्यक भनेको चाहिँ मानसिक शक्ति अथवा जुन मेन्टल पावर हैन, मन, त्यो मस्तिष्कले सोच्न सक्ने, निर्धारण गर्न सक्ने क्षमता। साँडे जुदाई भनेको चाहिँ झगडा मात्रै, दुईटा साँडे बिचको खालि झगडा मात्रै नभएर त्यो दुईटाको बल देखाउने हिम र छङसिल्यक भनेको मानसिक शक्ति सियम हानुन परीक्षण गर्ने उइमिरो अर्थको रूपमा यी नोरिनुन यो खेल चाहिँ छिन्नेङ थेदा थेम्निदा सञ्चालन हुनु। छिन्नेङ थेदा भनेको सञ्चालन हुनु। यसरी चाहिँ यो त्यो अर्थको रूपमा चाहिँ यसलाई खेलिन्छ अरे। खालि दुईटा साँडेहरूलाई जुदाउने मात्रै नभएर त्यो दुईटा बिचको हिम बल कति छ र तिनीहरूको चाहिँ छङसिल्यक भनेको स्मरण शक्तिको परीक्षण गर्ने उइमिरो अर्थको रूपमा पनि यी नोरिरुल यो खेललाई छिनेङ थेमिदा लिन्छ। र सँगसँगै यो जित्ने उसको जुन मालिक हुन्छ उसको पनि मानसिक शक्ति र बलको परीक्षणको रूपमा लिने गरिन्छ। किनभने उसले यहाँ यो साइडमा के गर्छ त, उसले साँडेलाई चाहिँ जुझ्न प्रेरित गर्ने गर्छ हैन। उसले साँडेले जित्यो भने त्यो व्यक्तिको चाहिँ हिम अथवा छङसिल्यक चाहिँ राम्रो अथवा उसको चाहिँ त्यसरी परीक्षण गर्ने पनि एउटा त्यसले देखाउँछ यसले साँडेले, यदि उसको साँडेले जित्यो भने। र इरखे यसरी इगिदा भनेको जित्नु हो भने यसको उल्टो चाहिँ हुन्छ छिदा हार्नु। इगिदा जित्नु, छिदा हार्नु। इगिन सोनुन भनेको जितिएको, जिते जुन साँडेले जित्छ त्यो जितेको सोनुन, इगिन सोनुन जित्ने साँडे चाहिँ हेङुन भनेको लक अथवा भाग्य। यदि त्यो साँडे जस्तै जुन व्यक्तिको साँडेले जित्छ त्यो व्यक्तिलाई चाहिँ त्यो साँडे त्यो जितले गर्दा के हुन्छ, लक आउँछ अथवा उसको चाहिँ समृद्धि हुन्छ, लिएर आउँछ भन्ने त्यस्तो खालको विश्वास पनि छ। इरखे यसरी इगिन सोनुन जित्ने साँडेले चाहिँ हेङुन वा हेङुन भनेको भाग्य अथवा लक र फन्यङ भनेको समृद्धि अथवा प्रोस्पेरिटी, उन्नति, प्रगति भनेको। हेङुन वा फन्यङल भनेको भाग्य र उन्नतिलाई खाद्य ओल लिएर आउने खसी रागो कुरा हो भनेर, रागो इरागो भनेर मित्ता भनेको विश्वास गर्नु, मिद जिम्निदा विश्वास गरिन्छ अरे। ल यो साँडे जुदाई चाहिँ सोसीरुम चाहिँ इल्बोनेस जापानबाट उत्पत्ति भएको परम्परागत प्रतिस्पर्धात्मक एउटा स्पोर्ट हो, जसमा थुमारी दुईवटा सुदुरी साँडेहरूलाई नल्बुन हुक ख्यङ्गी जाङ्गेछ फराकिलो खालको माटोको जुन मैदानमा चाहिँ सरो एक आपसमा हिमुल्ने बल चाहिँ लगाएर मिल्छिम्य भनेको मिल्छिदा भनेको धकेल्ने, एकअर्का धकेला धकेल गर्ने र सुङफेरुल जित हारलाई खाजिनुन लिने छन्तोङ जगिन परम्परागत छन्थोङ हाङ्गुक भनेको परम्परागत कोरियाको मिन्सोक लोक नोरिमिदा खेल हो। साउमी आनिरा यो झगडा नभएर, यो खालि दुईटा साँडेको झगडा नभएर सरोए एक आपसको हिम बल र छङसिल्यगुल स्मरण अथवा मानसिक शक्तिलाई, छङसिल्यक मानसिक शक्तिलाई सियम हानन परीक्षण गर्ने उइमिरो अर्थको रूपमा यी नोरिनुन यो खेल चाहिँ छिन्नेङ थेदा भनेको सञ्चालन हुनु, छिन्नेङ थेम्निदा सञ्चालन हुन्छ। इरके यसरी इगिन सोनुन जित्ने साँडे चाहिँ हेङुन वा फन्यङल हेङुन भाग्य, फन्यङ भनेको समृद्धि, भाग्य र समृद्धिलाई खाजिय ओदा लिएर आउनु, खाजिय ओल करागो, खाजिय ओल खसिरागो है, रागो इरागो भनेर भन्नु, खाजिय ओल खसिरागो लिएर आउने कुरा हो भनेर चाहिँ, लिएर आउँछ भनेर चाहिँ मिद जिम्निदा विश्वास गरिन्छ। अब तल्लो हरफमा हेरौँ। अब युरे थैदा भनेको उत्पत्ति हुनु, सृष्टि हुनु, ख्यरुगी भनेको प्रतिस्पर्धा भइहाल्यो, हिमुल नेदा बल लगाउनु, बल प्रयोग गर्नु, मिल्छिदा धकेल्नु अथवा ठेल्नु, सुङफे भनेको जित अथवा हार, सुङ भनेको सुङ्नी र फे भनेको चाहिँ सिल्फेको फे, अनि जित अथवा हार भन्ने हो। छङसिल्यक भनेको मानसिक शक्ति भन्ने हो। त्यसै गरी हेङवन वा हेङवन भाग्य, फन्यङ भनेको समृद्धि, हेङवन वा फन्यङ भाग्य र समृद्धि। अर्को छ यखारुल हादा। यखारुल हादा भनेको भूमिका खेल्नु अथवा रोल निर्वाह गर्नु है, भूमिका निर्वाह गर्नु अथवा भूमिका खेल्नु। त्यसै गरी फोजोन हादा, फोहो हादा संरक्षण गर्नु, यो संरक्षण मात्रै भएछ, फोजोन हादा फो हादा संरक्षण गर्नु हो। र याखारुल हादा भनेको भूमिका खेल्नु है, खेल्छ भने खेल्नु, यो त खेल्नु। अर्को दोस्रो लाइनमा हेरौँ, ओनुल नाल आज भोलिको, आज भोलि आजकल, सोसिरुमन साँडे जुदाई चाहिँ हाङ्गुक मुनवा कोरियन संस्कृतिको छुक्चे भनेको पर्व, पर्व वा र ख्यङ्गी एस प्रतिस्पर्धामा, ख्यङ्गी भनेको प्रतिस्पर्धा, प्रतिस्पर्धामा चाहिँ छुङ्युहान महत्त्वपूर्ण यखारुल हाम्य, यखारुल हादा भनेको भूमिका खेल्नु, यखारुल हाम्य भूमिका खेल्छ र हाङ्गुगे कोरियाको सुफोचु स्पोर्ट खेल छन्तोङुल परम्परालाई फोजोन हानुन्दे, फोजोन हादा भनेको जोगाउनु, सुरक्षा गर्नु, फोजोन हानुन्दे जोगाउने छुङ्युहान महत्त्वपूर्ण ओइची ए इसुमिदा स्थानमा चाहिँ छ अथवा स्थान चाहिँ यसले राख्ने गर्छ, यसको चाहिँ त्यस्तो स्थान छ। ल यो चाहिँ आज भोलि पनि साँडे जुदाई चाहिँ कोरियन संस्कृतिको विभिन्न अब चाडपर्वहरू र प्रतियोगितामा महत्त्वपूर्ण भूमिकाको रूपमा रहने गर्छ र यसले चाहिँ कोरियाको जुन स्पोर्टको परम्परालाई संरक्षण गर्ने र गर्ने महत्त्वपूर्ण स्थान अथवा भूमिकाको रूपमा चाहिँ यो रहेको छ। अब यो साँडे जुदाई चाहिँ खालि व्यक्ति साँडेको दुईटाको जुदाई मात्रै नभएर त्यो जुन साँडेको जुन मालिक छ त्यो बिचको एउटा प्रतिस्पर्धात्मक प्रतिस्पर्धा इज्जत प्रतिष्ठाको पनि खेल हो। किनभने जसले जुन साँडेले जित्छ, जसको साँडेले जित्छ उसको चाहिँ हिम र यो छङसिल्यक त्यसबाट पनि दर्शिने कुरा अर्थ राख्ने भएकोले त्यो अर्थमा पनि यो साँडे जुदाई चाहिँ महत्त्वपूर्ण छ। र यो विशेष गरी साँडे जुदाईको चाहिँ के महत्त्व छ भने जुन साँडेले जित्छ त्यो जितेको साँडेले चाहिँ त्यो उसको मालिकलाई हेङवन र फनेङ भनेको भाग्य र समृद्धि चाहिँ लिएर आउँछ, राम्रो हुन्छ भन्ने अर्थ राख्छ है त।